आन्दोलनको दिशा नल्याउने क्या, हामी घोपा सुधारेको हेर्ने क्या, हामी फेरि आन्दोलन गर्ने, आन्दोलन चाहिएन क्या, यो हाम्रो उयो कसैको चाहना छैन क्या आन्दोलन गरेर सुधार्ने।
चाहिँ अब नयाँ भिसी आउँदा चाहिँ जसको चाहिँ क्लिन सिट छ, जसको चाहिँ अहिलेसम्म केही मुद्दा परेको छैन, जसलाई चाहिँ एउटा सिस्टमको नलेज छ, मेडिकलको नलेज छ, होइन, तपाईँको अब डक्टरहरूलाई कसरी एकीकृत गराउने, पेसेन्ट आउँदाखेरि।
म पनि धरानवासी भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बिपिकेएचएलाई चाहिँ सुधार्नुपर्छ भन्ने मेरो पनि माग हो र यस कार्यक्रममा मेरो पनि उपस्थिति भइरहेको छ र हामीले
पर्ने एउटा मुटु हो। यसलाई राम्रोसँगले भोलि ध्यान आकर्षण गरेन, यसलाई वास्ता गरेन भने, भिसीले हरेक कुराहरू सुधारेन भने हामी हजारौँ युवाहरू फेरि हामी पहिला जस्तै त्यो भिसी अफिस खोल्नु नपरोस्, हरेक कुरालाई सुधार्नुपर्छ। तपाईँको यो ओपिडी कार्डहरूको लाइन लाग्दाखेरि दुःख लाग्छ मान्छे एउटा आश।
इन्टरनल मिटिङ त्यो हाम्रो गृहमन्त्रीको तोक आदेशबाट भएको हो क्या, होइन? म पनि थिएँ नि त साक्षी त्योभित्र, होइन? किनभने मलाई थाहा छ नि त सिडिओ साहबलाई के आदेश दिएको भनेर, होइन? मैले चाहिँ के सुनेँ भन्दाखेरि यहाँनिर त मेडिकलवालाहरूलाई पक्रेर लिएर गएको छ अरे भन्ने खाले कुरा आयो।
निवेदन चाहिँ उहाँ सिडिओ साहबलाई दिन्छु, यो बुझी पाउँ किन के राखेको, हाम्रो व्यवसायहरूले किन राखेको,
मै पनि धरान।
मुद्दा चलाइहाल्यो भने चाहिँ के हुन्छ त?
को छ निर्दोष मान्छे कारवाही गरौँ, निर्दोष कोही बिचौलिया साँच्चीकै बिचौलिया छ भने कारवाही होस्, त्यस्तो छैन हामीले केही आपत्ति, तर सही मान्छेलाई एक घन्टा पनि राख्नु पाउँदैन, एक घन्टा पनि।
तपाईँहरू चाहिँ यहाँ
ठुलो आन्दोलन पनि भएको थियो यहाँ है। हामी फेरि आन्दोलनको दिशा नल्याउने क्या, हामी घोपा सुधारेको हेर्ने क्या, हामी फेरि आन्दोलन गर्ने, आन्दोलन चाहिएन क्या, यो हाम्रो उयो कसैको चाहना छैन क्या आन्दोलन गरेर सुधार्ने। अब उपाय नै यही छ त, के गर्ने त? त्यही भएर चाहिँ अब नयाँ भिसी चाहिँ युवा आउनु पर्यो, जोसिलो आउनु पर्यो, सिस्टम बुझेको मान्छे आउनु पर्यो क्या, होइन? किनभने घोपा भनेको त लास्टै ठुलो सम्पत्ति हो नि त, घोपा सुधार्नको सजिलो काम छैन क्या। त्यही भएर जोसँग जोस छ, जोसँग अलिकति नलेज छ, जसले सिस्टम बुझाएको छ, जसले कामको तारिफ गर्छ, होइन, उहाँ जस्तो भिसी चाहिएको छ क्या। अब अहिले हामीलाई जो चाहिँ अब लको एगेन्स्टमा यहाँनिरको स्टाफहरूलाई एकदम हेपेको भिसी चाहिएन क्या, होइन? हामीले अब यत्रो सरकारमा नयाँ फेसेसहरू हुनुहुन्छ, सरकारको प्रमिस के छ त? हामी नयाँ हौ, हामी नयाँ, पहिला जस्तो छैन, हामीसँग युवा जोस छ। त्यही भएर अब भिसी पनि हामीलाई युवा जोस चाहियो क्या। पहिल्यै गरिसकेर त्यति बेला पनि ठुलो आन्दोलन गरिरहेको भिसी चाहिएन क्या हामीलाई। त्यही भएर हामीले आज प्याम्पलेट पनि नो प्रहलाद कार्की एज भिसी एन्ड बिपिकेएचएस भनेर लिएर आएको छौँ क्या प्याम्पलेट पनि, होइन? त्यही भएर चाहिँ अब नयाँ भिसी आउँदा चाहिँ जसको चाहिँ क्लिन सिट छ, जसको चाहिँ अहिलेसम्म केही मुद्दा परेको छैन, जसलाई चाहिँ एउटा सिस्टमको नलेज छ, मेडिकलको नलेज छ, होइन, तपाईँको अब डक्टरहरूलाई कसरी एकीकृत गराउने, पेसेन्ट्स आउँदाखेरि कसरी स्टेप बाई स्टेप लगेर राम्रो उपचार गराउने भन्ने कुरा जसले बुझेको छ त्यस्तो भिसी पो ल्याउने हो त। भिसीको हातमा त धेरै ठुलो पावर छ नि, होइन? हाम्रो घोपामा त अब यहाँ बाहिरबाट हेर्दा मात्रै पो ठुलो छ त, भित्र त कति प्रब्लम छ, कति प्रब्लम छ नि। न त एमआरआई मेसिन के छ, कसो छ, सिटी स्क्यान के छ, भेन्टिलेटर के छ, आइसियुको हालत त्यस्तै छ, बिल्डिङबाट पानी चुहिरहेछ, मान्छेले राम्रो उपचार गर्न पाएको छैन, एउटा उपचार गर्न गयो मेसिन बिग्रेको छ भनेको छ, अक्सिजन लिन बाहिर कुदेको छ, यत्रो अक्सिजन प्लान्ट हाम्रो भिसी हाम्रो घोपाभित्रै छ। त्यही भएर भिसी चाहिँ हामीलाई अब आउँदा चाहिँ कस्तो चाहियो भने चाहिँ एकदमै एक्सन टेकर क्या, जस्तै हाम्रो अहिलेको गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ त्यस्तै एक्सन टेकर क्या। भित्र त कति प्रब्लम छ, कति प्रब्लम छ क्या। तपाईँको एकचोटि गुगलमा गएर करप्सन केसेस इन बिपिकेएचएस लेख्नुभयो भने नि त्यहाँनिर कति मान्छेको नाम आउँछ क्या। म हिजो रातभरि 3-4 घन्टा लाएर हिजो मैले घोपाको सबै उयो गरेको छु, अहिले एकछिनमा पढेर पनि सुनाउँछु। अहिलेको प्रहलाद कार्की जो आउँदै हुनुहुन्छ, जो नम्बर 1 हुनुहुन्छ, उहाँको एलिगेसन्सहरू म अहिले सबै पढेर सुनाउँछु। रातभरि बसेर मैले सबै निकालेको छु, अहिले एकछिनमा सुनाउँछु सबैलाई, होइन? त्यही भएर प्रहलाद कार्की चाहिँ किन चाहिँदैन भने there is tons of reasons क्या, धेरै रिजनहरू छ क्या प्रहलाद कार्की भिसी नहुनुको हाम्रो आवाजमा चाहिँ क्या। नम्बर 1मा भनेकै भिसी जबतिखेर उहाँ हुनुहुन्थ्यो त्यतिखेर यहाँभित्रको कर्मचारीहरूले, यहीँको कर्मचारीहरूले गर्नुभयो आन्दोलन हो, हामीले पनि गरेका थिएनौँ त्यतिखेर। त्यतिखेर यहीँको कर्मचारीहरूले यहाँनिर राम्रो सिस्टम भएन, स्यालेरी राम्रो भएन, हेपाई भयो, काम धेरै गरायो भनेर यहाँभित्र धेरै ठुलो आन्दोलन भएको थियो त्यति बेला।
दर्शक त्यतिखेर म बिपिकेएचएसको अहिले मुख्य प्रवेशद्वारभन्दा अगाडि पुगेको छु र यतिखेर यहाँले देख्नु भएको छ।
अब फेरि आन्दोलनमै जाने त प्रहलाद कार्की लिएर, अब त प्रहलाद कार्की आउनुभन्दा भित्र छुट्टै आन्दोलन, बाहिर छुट्टै आन्दोलन हुन्छ। आन्दोलनै मात्र गरिराख्ने त घोपा सुधार्न होइन त, कति चाहिँ आन्दोलन गर्ने?
त्यही भएर अब सरकारले फेरि प्रमिस चाहिँ के गर्नुहुन्छ भने नयाँ फेसेस छ, नयाँ जोस लिएर आएको छौँ, युवा जोस लिएर आएको छौँ, तर काम चाहिँ त्यही पुरानोको क्या,
भित्र भएको विभिन्न अनैतिक गतिविधिहरूलाई अन्त्य गर्नका निम्ति यहाँ उहाँहरूले एउटा सक्रियताका साथ एउटा अवेरनेस राखिरहेको छ।
त्यही नातावाद जोड्या छ, नेताको यो बनाएको छ, यता बनाउनु पर्छ बनाएको छ। त्यो त कहाँ चित्त बुझ्छ त? यत्रो रगत बगाएर सरकार बनाएको छ, यत्रो ज्यान गएको छ, सम्पत्ति जलाएको छ, अरबौँको प्रपर्टी नाश भएको छ, त्यही पनि डिसिजनमा चाहिँ युवा किन छैन क्या?
अहिले हामीले देखिरहेछौँ यो प्रहरी हेल्थ उहाँहरूले एउटा भव्यताको साथ उभिराख्नु भएको छ।
किन पुरानै वेमा जाने हामी? किन पुरानै वेमा जाने? नयाँ आउँ न, नयाँ ल्याउँ, भिसी नयाँ ल्याउँ, युवा ल्याउँ, जसले सिस्टम बुझेको छ उहाँलाई ल्याउँ। हामी कति आन्दोलन गर्ने? आज हामीले 80 दिन भयो आन्दोलन गरेको, हाम्रो एमआरआई मेसिन आउने भइसक्यो, हाम्रो सम्पत्ति छानबिनको टिम बन्ने भइसक्यो। तर जो चाहिँ अब नयाँ भिसी 5 वर्ष इलेक्सन कति कार्यकाल हुन्छ उहाँको, 5 वर्षसम्म पनि त्यही बेथितिमै बस्ने त भित्रको अवस्था के छ? न त एउटा राम्रो सिस्टम छ, आएको छ, एउटा सानो उपचारको लागि 4-5 घन्टा गएको छ, त्यो त चाहिएन नि त हामीलाई। अलिकति जसले चाहिँ तपाईँको यो टेक बुझेको छ, यो मेडिकलको फिल्ड बुझेको छ, लिडरसिप छ, एक्सन लिन सक्छ, त्यस्तो युवालाई पो ल्याउने हो त। जहाँ पनि पार्टीकै चलखेल मात्र गर्ने त, जहाँ पनि पार्टी नै ल्याउने, कति चाहिँ पार्टी छिराउने, कति चाहिँ पार्टी, यही पुरानै पार्टीबाटै तपाईँहरू दिक्क भएर नयाँ पार्टी ल्याउनु भएको होइन त योपालि चुनावमा। अब यो पार्टीले पनि त्यस्तै डिसिजन लिँदै भने हामी कहाँ जाने? उपचार गर्ने राइट्स त सबैको होला नि त, राम्रो उपचार पाउने राइट्स त सबैको होला नि त, होइन र? सबैले राम्रो उपचार त पाउनु पर्यो होला नि त। तर प्रहलाद कार्की आउनुभयो भने यहाँ भित्र आन्दोलन भएर उपचारै बन्द भयो भने चाहिँ के गर्नुहुन्छ? प्राइभेट हस्पिटल कुद्नुहुन्छ? सबैजनाले प्राइभेट हस्पिटल अफोर्ड गर्न सक्छ त? सक्छ त? होइन त? प्राइभेट हस्पिटल अब भोलिको दिनमा लु प्रहलाद कार्की आउनुभयो, अहिले हाम्रो आवाज कसैले सुनेन, भोलिको दिनमा प्रहलाद कार्कीजी आउनुभयो, यहाँभित्र सबै सिस्टमै ध्वस्त भयो, आन्दोलन यहाँको डक्टरहरूले नै आन्दोलन गर्नुभयो, घोपै बन्द भयो, तपाईँहरूलाई एकदमै इमर्जेन्सी छ, अब प्राइभेट जानु बाहेक अप्सनै छैन, अब प्राइभेटै कुद्नु त, यहाँ 2000मा बन्ने काम प्राइभेटमा 10,000 लाग्छ, सबैजनाले अफोर्ड गर्नु कहाँ सक्छ त? सक्दैन नि त। त्यही भएर नयाँ भिसीको छनौटमा चाहिँ सरकारको एकदम धेरै ध्यान आकर्षण होस् क्या।
सर्वप्रथम धन्यवाद भन्न चाहन्छु विशाल अधिकारी मेरो प्रिय भाइलाई। सायद यो हाम्रो हस्ताक्षर कार्यक्रम चाहिँ आज 80 दिन भइसकेको छ र हामी निरन्तर हाम्रो टिमले चाहिँ रुटिन अफ सेवाबाट चाहिँ हामीले फलो गरिरहेका छौँ र हामीले चाहिँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ होइन बेथिति विरुद्धको हस्ताक्षर कार्यक्रममा हामीले पनि वडा नम्बर 17बाट विशेष गरी सहयोग पुर्याइरहेका छौँ र सम्पूर्ण सम्मानित धरानवासी महानुभावहरूलाई यस कार्यक्रममा जोडेर सहभागिता भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद यो हाम्रो धरानमा हस्ताक्षर कार्यक्रम चाहिँ विगत लामो समय भइसकेको छ। यसमा मेरो पनि विशेष गरी चाहिँ म पनि धरानवासी भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बिपिकेएचएलाई चाहिँ सुधार्नुपर्छ भन्ने मेरो पनि माग हो र यस कार्यक्रममा मेरो पनि उपस्थिति भइरहेको छ र मैले गर्नु सक्ने र चाहने होइन जति पनि हाम्रो टिमबाट चाहिँ यहाँहरूलाई हामीले सहयोग गरिरहेको छौँ र त्यसै मैले फेरि पनि जोड्न चाहिरहेको छु, हामी धरानवासी, धरान बाहेकका विभिन्न ठाउँ सहरका मानिसहरू पनि हाम्रो क्षेत्रमा उपचारको क्रममा आउने गरिरहेको छ र यस निकाल्नुपर्छ भन्ने मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
नमस्कार, म रमेश राई। धरानमा यहीँ जन्मेर हुर्केर यत्रो वर्ष भइसक्यो, हरेक कुराहरू परिवर्तन भयो, तर हाम्रो यो सदाबाट यो बिपिकेएचको चाहिँ कहिले पनि सुधारहरू सुविधाहरू कहिले परिवर्तन भएको देखेन। हरेक हाम्रो प्रदेश नम्बर 1ले भोग्दै आएको कुरा हो। हामी इमर्जेन्सी भनेर यो बिपिकेएचलाई बिरामी लिएर आइन्छ, आफन्तजनहरू लिएर आइन्छ, एउटा आश बोकेर केही राम्रो सुधार हुन्छ कि, केही राम्रो हुन्छ कि भनेर आइन्छ। तर इमर्जेन्सीभित्रमा तपाईँको नाम मात्रै इमर्जेन्सी यहाँ रहेको छ, हरेक कुराहरू असुविधा रहेको छ। यहाँ तपाईँको इमर्जेन्सीभित्रमा हुनुपर्ने कामहरू ढिला सुस्तीदेखि लिएर तपाईँको बिरामीले पाउने सुविधाहरू, बेडदेखि लिएर तपाईँको त्यहाँ तपाईँको हरेक कुराहरू बेड कभरको पनि हुँदैन होइन। त्यतिकैमा हामी यहाँ त्यहाँ आएको हुँदैनौँ, किनकि कसैको एउटा आश बोकेर कसैको ज्यान बच्छ कि भनेर आएको हुन्छ, त्यही पनि हामीले पैसा त्यो तिरेको हुन्छौँ। हरेक मान्छेले पैसा तिरेर त्यहाँ उपचार गर्नु जाँदाखेरि पनि सुविधाहरू नभएको कारणले गर्दाखेरि त्यहाँ हरेक मान्छेले दुःख पाइरहेको हुन्छ। प्रदेश नम्बर 1 को जनताले दुःख पाइरहेको हुन्छ। एउटा बिल काट्न जाँदा पनि लाइन बस्नुपर्ने पनि हुन्छ। हरेक कुराहरू तपाईँको एक्सरेदेखि लिएर तपाईँको ब्लडको रिपोर्टहरूदेखि पनि ढिला सुस्तीको कारणले गर्दाखेरि विभिन्न हाम्रो प्रदेश नम्बर 1 को जनताहरूले, आदरणीय बाबु आमा दाजुभाइहरूले पनि दुःख पाइरहेको हुन्छ। त्यहाँ हरेक कुराको घोटाला भइरहेको हुन्छ होइन। त्यहाँ नयाँ मान्छेहरूले त झन् बिचरा त्यहाँ कहाँबाट दबाई ल्याउने, कसो गर्ने, काउन्टर कहाँ छ होइन, तपाईँको त्यो बिल कहाँ काट्नुपर्ने, त्यो रगत केसास कहाँ लानुपर्ने, त्यो कुरालाई पनि एकदम ढिलो सुस्ती भइरहेको हुन्छ। त्यहाँ बुझाउने मान्छे पनि त्यति हुँदैन होइन। बिचराहरू टाढाबाट आइरहेको मान्छेहरूलाई एकदम गाह्रो भइरहेको अवस्था देख्छु म होइन। अब त्यहाँनिर यो बिपी क्याच चाहिँ एउटा मुटु हो धरानको। सम्पूर्ण कुरा यो बिपी क्याचले चाहिँ सुधार्नुपर्छ। हाम्रो भाइहरूले गरिरहेको कार्यक्रमलाई चाहिँ बिपी क्याचले सानो कुरा लिएर चाहिँ नबस्दिनु होला, किनकि भोलि गएर सानो कुराले गर्दा ठुलो एउटा भोलि क्षति पुग्न सक्छ। किनकि यो जनताको स्वास्थ्यमा खेलवाड नहोस्, किनकि कसैको एउटा ज्यान बच्नको लागि मान्छे एउटा इमर्जेन्सी भनेर आएको कुरामा धेरै मान्छेहरू यहाँ ढिला सुस्तीका कारणले गर्दाखेरि उपचार समयमा नपाएको कारणले गर्दाखेरि धेरैजनाको ज्यान गुमेको छ। त्यस्तो आगामी दिनहरूमा थुप्रो हाम्रो प्रदेश नम्बर 1 को जनताले शास्ति भोग्नु नपरोस्। यो बिबी क्याचलाई चाहिँ कसरी सुधार्ने भन्ने विषयमा चाहिँ हाम्रो जुन अहिले चलिरहेको भिसीको छ, त्यो जुन भिसीको राजनीतिकले गर्दाखेरि, हाम्रो राजनीतिक क्षेत्रले गर्दाखेरि हाम्रो भिसीले गर्ने कार्यहरू राम्रो भएको छैन। यो प्रतिष्ठानभित्र चाहिँ राजनीतिक नछिरोस् भन्न चाहन्छु म चाहिँ। राजनीतिकले गर्दाखेरि आज हाम्रो देश खराब भएको छ र देशले गर्दाखेरि हाम्रो सम्पूर्ण जनताले दुःख पाएको छ। आगामी दिनहरूमा यस्तो जनताले दुःख शास्ति नभोगोस्, सुधार्ने कुराहरू सुधारोस्। तपाईँको हरेक कुराहरू त्यहाँनिर शौचालयदेखि लिएर टोइलेटदेखि लिएर तपाईँको हामीले पाउने सुविधाहरू राम्रो छैन होइन। तपाईँको बिरामीले हरेक कुराहरूको त्यहाँनिर भनेको जस्तै डक्टर नपाउने होइन, तपाईँको बिरामी सटाइरहेको अवस्थामा पनि नर्सहरू नगइदिने होइन, सोद्धा पनि झर्किने, हरेक कुराहरू बिबीले सुधार्नुपर्छ। भोलि गएर सुध्रेन भने हामी युवाहरू जाग्यौँ भने फेरि कसैले पनि छेक्नु सक्दैन। फेरि अहिले यो युवाहरूले एउटा माग मात्रै मागेको छ, भोलि गएर यो माग गर्दै जाँदाखेरि माग हाम्रो सुनाइ भएन भने हजारौँ युवाहरू आउनेछ। यो एउटा हाम्रो युवाको आक्रोश मात्रै हो। भोलि गएर युवाको एउटा जनसागर आउँदाखेरि भोलि पुलिस प्रशासनदेखि लिएर हरेक अन्यलाई पनि थाम्नु सक्दैन। हामी चाहिँदो कुरामा हामी अगाडि बढ्छ। यो हाम्रो लागि नमात्रै नभएर, धरानको लागि मात्रै नभएर यो प्रदेश नम्बर 1 को यो मुटु हो। यसलाई कसरी हुन्छ हाम्रो विकासलाई बचाएर राख्नुपर्छ। हाम्रो आगामी दिनहरूमा आउने सम्पूर्ण युवा वर्गदेखि लिएर सम्पूर्णले यसलाई ध्यान आकर्षण गर्नुपर्छ। यो हाम्रो युवा सर्कलहरू मिलेर यो विकासलाई जोगाउनुपर्छ, किनकि यो हामीसँग भयो भने प्रदेश नम्बरको हरेक बिरामीदेखि लिएर हरेक मान्छेलाई आवश्यकता पर्ने एउटा यो एउटा मुटु हो। यसलाई राम्रोसँगले भोलि ध्यान आकर्षण गरेन, यसलाई वास्ता गरेन भने, भिसीले हरेक कुराहरू सुधारेन भने हामी हजारौँ युवाहरू फेरि हामी पहिलाको जस्तै त्यो भिसी अफिस खोल्नु नपरोस्। हरेक कुरालाई सुधार्नुपर्छ। तपाईँको यो ओपिडी कार्डहरूको लाइन लाग्दाखेरि दुःख लाग्छ, मान्छे एउटा आश बोकेर आएको मान्छे पनि निराश भएर फर्किरहेको छ। आज किन हाम्रो सरकारी हस्पिटल चाहिँ नाजुक अवस्थामा रहेको छ भन्दाखेरि प्राइभेट हस्पिटलले सबै कुराहरू लगिदिरहेको छ। सबै वर्गको मान्छेहरू निम्न वर्गको पनि हुनसक्छ, कोही धनी होला कोही गरिब होला, सबै जातिकोले सबै धर्मकोले सबै वर्गकोले सेवा सुविधा चाहिँ पाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसको अवस्थालाई सुधारेर लानुपर्छ भन्ने लाग्छ मलाई। भोलिको दिनहरूमा यसलाई फेरि होच्याएर विकासले सुधार गरेन भने हामी जस्तै युवाहरू हजारौँ युवाहरू आउनेछन्। त्यतिखेर पुलिस प्रशासनदेखि लिएर हरेक क्षेत्रकोले फेरि हामीलाई थाम्न गाह्रो होला भन्दै म यही दुई शब्द मन्तव्य राख्न चाहन्छु। धन्यवाद। जय धरान, जय युवा।
अनि तपाईँको यो छानबिन समिति अडिट रिपोर्ट मात्र होइन, घोपामा चाहिँ हाम्रो अर्को मुद्दा के हो भने सिस्टम हुनु पर्यो क्या, सिस्टम हुनु पर्यो। एकचोटि बिरामी छिरिसकेपछि उहाँले स्टेप बाई स्टेप के गर्ने, कति समय लाग्ने, त्यहाँ एकचोटि बिमारी लिएर जानु न, आधी घन्टा काम 3 घन्टा लाग्छ के, सिस्टम छैन के, लाइन बस्नुपर्छ। अब घोपा हाम्रो नेपालमा टेक यति राम्रो छ, तपाईँको इन्जिनियरहरू यति राम्रो राम्रो इन्जिनियरहरू हुनुहुन्छ, रोजगारी नपाएर तपाईँको बाहिर जाँदै हुनुहुन्छ। र मेरो भनाइ चाहिँ के हो भने हाम्रो घोपामा सिस्टम लाउन कति पनि समय लाग्दैन क्या।
कति पनि समय लाग्दैन। अहिले त टेकको लागि त नम्बर 1 छ क्या, अहिले एआई यस्तो डेभलप भएको छ। अब घोपामा सिस्टम इन्टिग्रेट गऱ्यौँ भने कस्तो के अरे पेसेन्ट्सहरूले बिल घर बसी बसी काटेर आफ्नो समयमा घोपा छिर्न पाउनुभयो भने के राम्रो हुन्छ भने समय बच्चाहरूको कतिको काम छोडेर घोपामा उपचार गर्न आउनुहुन्छ होइन। सिस्टमेटिक भयो भने सबैजनाले फोनबाटै सबै कुरा थाहा पाउनु भयो भने त सबैको समय बच्यो, डक्टरहरूलाई राहत भयो, नर्सेसको काम अलिकति कम भयो। अहिले त्यहाँ गएर सोध्नु न डक्टर नर्सेसहरूलाई खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर भनिदिइहाल्नुहुन्छ नि। हामी त्यसै आवाज उठाउन आउँछ, हामी मूर्ख हो 80 दिनदेखि यत्तिकै हिँड्ने, थाहा छ नि त यहाँभित्र गलत भइरहेछ भनेर। हामी 80 दिन हामीलाई के छ, हाम्रो आफ्नो काम छोडेर आएको छौँ हामी। हाम्रो पछाडि को हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ होला, हाम्रो पछाडि यही मात्र हो क्या, यही मात्र हो, कसैको ब्याकिङ छैन हामीलाई, स्वतन्त्र हो हामीहरू। अब सोच्नुहुन्छ होला हामी कोही एनजिओ पार्टी सार्टी छैन, हामी त भोटिङ कार्ड धरी छैन, मेरो त भोटिङ कार्ड पनि छैन, भोट पनि हालेको छैन अहिलेसम्म। स्वतन्त्र हो हामी, स्वतन्त्र, कसैको ब्याकिङ छैन हामीलाई, कोही पार्टीसँग हामी आबद्ध पनि छैन, आइएनजिओ फाउन्डेसन केहीसँग छैन, हामी स्वतन्त्र हो। हामी धरान घोपा सुधार्नको लागि निस्क्या हो। हामीले पार्टीको प्रमोसन, आफ्नो आइएनजिओको प्रमोसन गर्न निस्क्या होइन। सबैजना धेरै जसो सबैजना यहाँनिर स्वतन्त्र रूपमा सपोर्ट गर्न आउनुभएको हो, के पार्टी सार्टी भनेर आउनुभएको होइन नि। फेरि हाम्रो पछाडि भनेकै सिग्नेचरमा भएको नामहरू मात्रै हो, कोही हुनुहुन्न अरू है। यो कुरा चाहिँ सबैलाई थाहा पाउनुपर्छ भन्ने कुरा हो यो चाहिँ। अनि अब आउँ फेरि भिसीमै आउँ। भिसी चाहिँ किन राम्रो चाहिन्छ त हामीलाई, किन चाहिन्छ? किनभने घोपा जस्तो प्रपर्टीको भिसी भनेको राजा हो, राजा हो। उहाँको डिसिजन भनेको फाइनल डिसिजन हो। उहाँले भोलि जस्तो भन्नुहुन्छ त्यस्तै बन्छ घोपा। तर हामीलाई प्रहलाद कार्की ज्यूसँग किन चित्त बुझ्दैन त? हामी त्यसै मूर्ख होइन नि त नाम लिएर उठ्ने त। हामीलाई पनि केही दुई तिनवटा कुरा थाहा छ, दुई तिनवटा कुरा थाहा पारै हामीलाई प्रहलाद कार्की चाहिँदैन भनेको होला नि त। हामीलाई पनि, हामीलाई के छ र, हामीलाई प्रहलाद कार्की आए पनि नआए पनि। तर प्रहलाद कार्की ज्यूको चाहिँ उहाँले पहिला पनि गरिसक्नु भएको रहेछ यहाँ भिसीको काम है, भिसीको रोलमा पहिला पनि गरिसक्नु भएको रहेछ। अनि उहाँ जतिखेर हुनुहुन्थ्यो भिसी, जतिखेर उहाँ घोपामा हुनुहुन्थ्यो त्यति बेला के भएको रहेछ तपाईँहरूलाई केही थाहा छ? थाहा छ तपाईँहरूलाई? प्रहलाद कार्कीज्यू पहिलाको हाम्रो भिसी हुनुहुन्थ्यो यहाँ, कति 8 कि 9 महिनाको कार्यकाल थियो उहाँको थियो। अनि उहाँ भिसी हुँदा फेरि के भएको थियो थाहा छ तपाईँहरूलाई? थाहा छ? म भन्छु के भएको थियो भने यहाँनिर डक्टर नर्सेस स्टुडेन्ट्सलाई हेपाइ भएर, काम लोड धेरै भएर, स्यालेरी नबढाएर, काम मात्र धेरै गराएर घोपा बन्द हुने गरी आन्दोलन भएको थियो। यो कुरा थाहा छैन होला, यहाँ कतिजनालाई त बिर्सी पनि सक्नु भएको थियो होला, फेरि सम्झाएँ मैले। अनि अहिले फेरि उहाँ नम्बर 1मा हुनुहुन्छ भनेर चित्त बुझ्छ त? अनि हामीले 80 उहाँ फेरि हुनुभयो, ल मानौँ उहाँ भिसी आउनुभयो, राम्रो काम गर्छु भनेर प्रमिस गरेरै आउनुभयो, ल होइन पहिला जस्तै हाम्रो पहिलाको नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर प्रमिस त गरेर कति आयो नि होइन। ल आउनुहुन्छ भिसी, ल भिसी ल प्रहलाद कार्की ज्यू नै आउनुभयो, ल मानौँ एकचोटिको लागि आउनुभयो, प्रमिस पनि गर्नुभयो म राम्रो काम गर्छु, म घोपा सुधार्छु भनेर। तर भोलिको दिनमा मुखले त जे पनि भन्न सकिन्छ, मुखले त म पनि केपी शर्मा ओली भन्दा ठुलो नेता हो भन्न सक्छु नि, तर होइन नि त, होइन। त्यही भएर आउनुभयो र बिग प्रमिस गर्नुभयो, घोपा सुधार्छु भनेरै आउनुभयो, ल काम पनि गर्नुभयो, एक महिना राम्रो काम गर्नुभयो, 2 महिना राम्रो काम गर्नुभयो, ल तेस्रो महिनादेखि काम लोड धेरै, स्यालेरी थप, उपचारमा हेरचाह गर्यो र अनि त्यहाँपछि यहाँको डक्टर नर्सेस उत्रिनु भयो। के गर्ने? घोपा बन्द हुन्छ। यहाँनिर 2000 यहाँ घोपा बन्द भएर इमर्जेन्सी केस लिएर आउनुहुन्छ, घोपा बन्द भएको थाहा पाउनुहुन्छ, अनि कहाँ जानुहुन्छ? Private hospital. ल प्राइभेट हस्पिटल जानुभयो, सबैले अफोर्ड गर्न सक्छ त प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट? सक्दैन नि त। सबैजना हाई क्लास फ्यामिलीको हो त? होइन नि त। कोही मिडल क्लासको हुनुहुन्छ, कोही लोवर क्लासको हुनुहुन्छ। अनि अर्को कुरा आउनुभयो, गर्नुभयो, अनि फेरि त्यही पहिला जे कुरा लिएर आन्दोलन भएको थियो त्यही कुरामा आयौँ, घोपा बन्द भयो, घोपा बन्द भयो, यहाँ उपचार भएन, प्राइभेट हस्पिटल लिएर जानुभयो।
यहाँ 2000मा हुने काम प्राइभेटमा जानु भने 5 देखि 6000 लाग्छ।
किनभने हामी त थियौँ नि त भित्र।
त्यही भएर यो सुनेर तपाईँहरूलाई गाह्रो पर्यो भनेर आइदिएको।
होइन होइन, सुन्नु न, यहाँ उहाँ सुन्नु न, उहाँहरूको चाहिँ हामी तपाईँहरू त्यहाँ बसेको थियौँ आज यो कुरा लिएर।
हामी पनि हेल्प गर्नु।
होइन, म अघि हेरिरहेको थिएँ क्या, अनि यो हेरेपछि मेरो पनि कान ठाडो, आँखा त आँखा दुइटै होइन, किनभने यो ठिक हो, तपाईँहरूको सोच चाहिँ ठिक हो।
अनि अनि हामीले चाहिँ अहिले के सुन्यौँ भन्दाखेरि तपाईँहरूको मान्छेलाई, किनभने अस्तिको पालिको जुन मिटिङ थियो, इन्टरनल मिटिङ, त्यो हाम्रो गृहमन्त्रीको तोक आदेशबाट भएको हो क्या होइन।
हामी
म पनि थिएँ नि त साक्षी त भित्र होइन, किनभने मलाई थाहा छ नि त सिडिओ साहबलाई के आदेश दिएको भनेर होइन। मैले चाहिँ के सुनेँ भन्दाखेरि यहाँनिर त मेडिकलवालाहरूलाई पक्रेर लिएर गएको छ अरे भन्ने खाले कुरा आयो। मै पनि धरानको मान्छे हो, मै पनि यही जुन तपाईँहरूको अहिले जुन कारणले पक्राउ परेको छ त्यही गर्ने हो क्या। मैले पनि मेडिकललाई फोन गरेर दबाई ल्याइदेऊ भाइ, दबाई पठाइदेऊ, यो भएन, मैले पानी पनि ल्याइदेऊ भनेको छु क्या। त्यस्तो स्थिति पनि छ नि त। मेरो आफ्नो मान्छे मेरो बाबामा बिरामी भएर त्यहाँ बसिरहेको छ भने छोड्नु नमिल्ने स्थितिमा त मैले कसरी त्यो पानी खानु पनि जानु मिलेन क्या मैले त्यति बेला।
कहिले हुन्छ त्यस्तो, हो सही कुरा।
अनि यो केस त मलाई पनि पर्यो नि त। यो परिसके पछाडि त हाम्रो यो छँदैछ, हाम्रो हस्ताक्षर अभियान आज 80 दिन भयो होइन, 80 दिन भयो। 80 दिनमा हाम्रो सबै लगभग अहिले त हाम्रो यो अस्ति गृहमन्त्रीसँग कुरा गर्दाखेरि सम्पत्ति पनि छानबिन हुने भयो, एमआरआई मेसिन पनि आउने भयो होइन, अनि अडिट रिपोर्ट पनि पब्लिक हुने भयो। तर हाम्रो त यो भोलि अध्यादेश सकिँदैछ, भिसी त हाम्रो यो मान्छे आउँछ भनेर त पुरै धरानभरि हल्ला छ होइन। यो मान्छे आयो भने त हामीलाई गाह्रो हुन्छ भनेर सुनिसके पछाडि चाहिँ हामीले अल अफ सडन प्याम्पलेट छापेर त्यहाँ हामी हाम्रो तर्फबाट सक्ने प्रयास गर्दैछौँ। अनि त्यहीँबाट एकजना मान्छे आएर यस्तो भयो, हामीलाई त यस्तो यस्तो भएको छ, यस्तो यस्तो गाह्रो भयो भनेर सुन्दाखेरि त अरे त्यो त हो, त्यो थिएन क्या कुरा, बिचौलिया भनेको थियो क्या, दबाई बोकेर हिँड्ने मान्छे भनेको थिएन क्या, डेलिभरी बोयलाई पकड भनेको थिएन क्या। अब नेपाल प्रहरीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अर्डर दिँदाखेरि काम गर्न देखाउनु मात्रै होइन क्या, होइन त, काम गरेर देखाइदिइहाल्ने होइन क्या। सिडिओ साहबलाई त्यो हुटुटी के को चलेको थियो कुनी, यहाँ हाम्रो इन्सपेक्टर डिएसपी साहबहरूलाई के चल्यो कुनी, उहाँहरू त हुनुहुन्थेन पनि होइन। पहिला सुरुमा एउटा क्लियर मान्छेले किन रिटर्न खोज्छ भन्ने कुरा हामी भर्खर भर्खर बुझ्दैछौँ क्या, लेखेर दिएको भए कुरै सकिन्थ्यो होइन। बिचौलिया भन्ने केसमा चाहिँ मैले फेरि म ठ्याक्क पछाडि थिएँ क्या, गृहमन्त्रीको ठ्याक्क पछाडि थिएँ। अनि दाइ यो त होइन, हाम्रो त दाइ हो, गृहमन्त्री त पुराना हुन् क्या, पुराना होइन होइन।
पछि भएको नि, भर्खर भएको।
अनि यो त गाह्रो हुन्छ यसरी त भोलिको दिनमा गएर मेडिकलको मान्छेलाई यसरी पक्रिँदै लिएर जाँदाखेरि त सिन अर्कै हुन्छ होइन। उहाँहरूले त सहयोग गरेको भन्ने खालको कुरामा चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मेडिकलवाला त होइन, जुन जसले चाहिँ मान्छे बेच्छ भन्ने खालको कुरा आयो क्या। कस्तो मान्छेले चाहिँ मान्छे बेच्छ भन्दाखेरि यहाँ त उपचार हुँदैन, यहाँ उपचार नहुने क्रममा चाहिँ बाहिर जानु, त्यो मान्छेलाई चाहिँ पक्रिने भनेको हो, टार्गेट त्यो हो, तर शिकार तपाईँहरू हुनुभयो अरे भनेर छक्क पऱ्यो क्या होइन।
ए टार्गेट चाहिँ त्यो हो, तर भयो अर्कै। एक्ज्याक्टली,
किनभने म पनि यहीँ धरानाठ हो मेरो घर होइन, म पनि तपाईँहरूकै सहयोग माग्ने हो क्या। हेर्नु न, मलाई त अरू होइन एबिसी तपाईँहरूको होइन जतिजना मेडिकल हुनुहुन्छ, कोही न कोही यहाँनिर मेरो साथी हुनुहुन्छ, मलाई यस्तो पऱ्यो, मलाई दबाई ल्याइदिनु न होइन, मलाई पानी ल्याइदिनु न समेत पनि भनेको छु क्या।
सही कुरा हो। व्यापार मात्रै गरेको छ नि, सेवा भाव पनि छ नि त हाम्रो व्यवसाय सबै।
हो नि त होइन, उसले त उसको आफ्नो पर्सेन्टेज जोड्छ, के जोड्छ, उसको आफ्नो ठाउँमा छ नि।
हो,
तर यो चाहिँ एउटा मिसकम्युनिकेसन।
उहाँहरूले के भन्नुभयो भने नि, हामीलाई अब आज म्याथ थप गर्न लानै पर्छ, इन्भेस्टिगेसनको केही पार्टहरू बाँकी छ होइन। उहाँहरू 10 जना जुन समातेको छ नि, 10 जना यहीँ राखेको छ
अहिले यहीँ हुनुहुन्छ, मेडिकलको कर्मचारी नै हो भनेर त्यो छ नि होइन, आइडी कार्ड
होइन।
साउनै छ, साउनै पक्रिरहेछ।
त्यसमा 10 जनामा 2, 4, 5 जना चाहिँ मेडिकल व्यवसाय नै छ होइन, अरू केही पूर्व पनि छ, पूर्व भिजिटर मान्छे होइन, त्यो खालको छ,
छोरीलाई औषधि पुऱ्याउन जाँदा बाउलाई समातेर ल्याएर आएर।
त्यो खालको छ। अनि अब अहिले उहाँहरूको माथिको आदेश, सिडिओ कार्यालयको माथिको आदेश भनेर म्याद थप गर्नुपर्छ, नभए हामी राख्न सक्दैनौँ चौकीमा बाहिर।
सिडिओ कार्यालयबाट, सिडिओ
इन्भेस्टिगेसनको पाटो बाँकी रहेको त्यो कुराहरू
किनभने हामी त्यहाँभित्र हुँदै गर्दाखेरि के भन्नुभयो भने गृहमन्त्रीले आदेश पर्खिने जमाना गयो, तपाईँहरू तोक आदेशमा काम गर्नु भन्दाखेरि चाहिँ अलिकति मिसकम्युनिकेसन भयो होला होइन। बिचौलियालाई पक्रिनु भने त छान्नु पऱ्यो नि त, राखेर इन्भेस्टिगेट गर्नु पऱ्यो, फोन नम्बर सबै राखेर।
होइन, हामीले पनि बुझ्यौँ नि त। हामी एज अ व्यवसायी सङ्घको हिसाबले हामी पनि हाम्रा मान्छे कतिजना छन्, वास्तवमा बिचौलिया हो कि होइन, तर हामीले सरसर्ती बुझ्दाखेरि बिचौलिया कोही पनि देखिएन क्या।
हो हो हो, हजुर हजुर।
त्यहाँ चाहिँ मेडिकलमा काम गर्ने स्टाफ हो,
अनि के मुद्दा मुद्दा
मुद्दा चलाइसक्यो
मेडिकलमा काम गर्ने स्टाफ हो
मुद्दा चाहिँ के चलाएको त?
अभद्रमा अरे,
होइन, स्टाफ हो र कोही
मानव
बिचौलियामा, अभद्र र बिचौलिया
होइन,
होइन होइन,
बिचौलिया भन्छ।
प्रहरी कार्यालयको
ठिक छ, बिचौलिया हो भने त मानव बेचबिखनमा हाल भनेको छ क्या गृहमन्त्रीले। यिनीहरूलाई बिचौलिया हो भनेर मेडिकलवालालाई पकड काम गर्नुको लागि यति हुन्छ नि, अब आफ्नो स्कोर बढाउनु पऱ्यो नि त होइन, स्कोर त बढाउनु पऱ्यो। गृहमन्त्रीले आदेश दिइसकेपछि स्कोर त बढाउनु पऱ्यो। नेपाल प्रहरी र हाम्रो सिडिओ साहबले चाहिँ त्यसरी एक्सन नलिदिएको भए हुन्थ्यो भन्ने खालको कुरा थियो। अनि यो कुरा सुन्दाखेरि चाहिँ हामी त्यहाँ बसेर आउँदाखेरि चाहिँ गलत भयो भनेरै आएको हो होइन। तपाईँहरूले यसो गर्नुहोस् न, तपाईँहरूले यहाँ हाम्रो इन्सपेक्टर डिएसपी भन्दा पनि अब सिडिओ साहबको के तल त्यहीँ गएर एकचोटि त्यहीँबाट कम्युनिकेट
त्यही जाँदैछौँ, सिडी साहब पनि जाँदैछौँ, यिनीहरू जाँदैछ। उहाँले त्यही भन्नु, किनभने माथिबाट हामी पनि कर्मचारी हो सर, के गर्ने, त्यहीँ जानुहोस् भन्थ्यो। त्यहाँ
मुद्दा चलाएर उहाँहरू यहीँ थुनामा हुनुहुन्छ कि के छ?
अहिले यहीँ राखेको छ, म्याद थप
कतिजना चाहिँ पक्राउ परेको हो?
10जना 10जना मुद्दा चलाएको छैन, यहाँ राखेको छ, अनुसन्धान क्रमकै राखेको हो।
10जना पक्रेको। अहिले मुद्दा चलाइसक्यो होइन त? म्याद
अब म्याद
जान रहेछ,
जान लागेको
थपको लागि चाहिँ यिनीहरूमा लानु
जम्मा तपाईँहरूलाई पक्राउ खानुभएको चाहिँ 10 जना मात्रै हो।
10जना हो,
यहाँ अहिले तपाईँहरूले कोसँग फोल्ट गर्नु
हिजो कतिजना र आज कतिजना हो?
सबै जम्मा जम्मी 10जना हो।
10 जना।
हिजो समातेको होला सबै।
ए हालिसकेछ क्या 10 जनाको बिचौलियालाई पक्राउ भनेर हाल्नु।
त्यो प्रहरी कार्यालय यिनीहरूमा हामी चाहिँ लागौँ ल, हामी चाहिँ गयो, हामी इन्द्रमा जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ लाग्यौँ।
भनेपछि तपाईँ अब सिडिओ साहबकोमा जानुहुन्छ?
सिडिओ साहब जान्छौँ अहिले, हामी सिडिओ साहबलाई रिक्वेस्ट गर्छौँ कि यो यस्तो यस्तो यथार्थ कुरा बताउँछौँ। उहाँलाई धेरै थाहा, यो कुरा थाहा पनि नहुन सक्छ उहाँहरूलाई होइन, यहाँ कुन कुन मान्छेले ल्यायो, मेडिकल यहाँ उपस्थित भएको सबै मेडिकल व्यवसायी हो।
जस तपाईँहरू सबैजना मेडिकल व्यवसाय नै हुनुहुन्छ होइन त? पक्राउ खाने पनि मेडिकल व्यवसाय नै हुनुहुन्छ।
फोन गर्नु भएको छैन?
पक्राउ पार्नेमा धेरै मेडिकल व्यवसायी छ, केही मेडिकल व्यवसायीका स्टाफ छन् र केही तपाईँको उसका बिरामीको आफन्तका मान्छेहरू छन्।
सिडिओ साहबको फोन नम्बर छैन? मेरो फोन कहाँ गयो?
कारण के कारण चाहिँ के रहेछ?
खै मोबाइलले त
कारण त्यतिकै उहाँहरूले बिचौलिया सम्झेर ल्याएको, बिचौलिया
उहाँहरूले चाहिँ के कारणमा पक्रिनु भयो?
सम्झेर प्रुफ नै सम्झेर ल्याउनु भएको।
सम्झेर बुझेर अरूले कसैले आरोप लगाएर ल्याएको हो। यथार्थ बुझ्दै जाँदाखेरि कि त मेडिकल व्यवसाय आफै छ, कि त व्यवसायिक स्टाफ छन्, कि त बिरामीका आफन्त छन्, यति मात्रै हो, बिचौलिया कोही पनि छैन।
अब के हुन्छ त?
अब उहाँहरूले अनुसन्धानको क्रममा राख्नु भएको छ, अनुसन्धान हुँदैछ
यहाँबाट चाहिँ तपाईँको यहीँ अनुसन्धान हुने हो कि यिनीहरूलाई पठाउने हो?
होइन, यही अनुसन्धान हुन्छ। उहाँहरू सोधपुछ क्रममा चाहिँ बाँकी छ भन्नुभयो।
तपाईँहरू चाहिँ यिनीहरू के को लागि जाँदै हुनुहुन्छ?
अहिले हामी सिडिओ कार्यालयसम्म जान्छौँ, यो निवेदन चाहिँ उहाँ सिडिओ कार्यालयमा दिन्छौँ। यो बुझी पाउँ किन राखेको, हाम्रो व्यवसायहरूले किन राखेको, को छ निर्दोष मान्छे कारवाही गरौँ, निर्दोष कोही बिचौलिया साँच्चीकै बिचौलिया छ भने कारवाही होस्, त्यस्तो छैन हामीले केही आपत्ति, तर सही मान्छेलाई एक घन्टा पनि राख्नु पाउँदैन, एक
मुद्दा चलाइहाल्यो भने चाहिँ के हुन्छ त?
तपाईँहरू चाहिँ यहाँ आज किन उपस्थित हुनुहुन्छ त?
घन्टा पनि राख्नु पाउँदैन। हामी चाहिँ हाम्रो औषधि व्यवसायीलाई व्यवसाय गर्ने भनेको एक घन्टा पनि पसल बन्द भयो भने बिरामी कति पिरमार्गामा हुन्छ भन्नुहोस्। सरकारले राज्यले बिबिकेएचएसको त्यो भित्रको फार्मेसी धान्न सक्छ, धान्न सक्छ भने हामी 2-4 दिन घुम्न जान्छौँ, इलाम घुम्न जान्छौँ, उता घुम्न जान्छौँ, पहाडतिर गरम छ घुम्न जान्छौँ, धान्न सक्छ, धान्न सक्दैन नि त।
फार्मेसी सबै बन्द गर्नुहुन्छ तपाईँहरू?
होइन, बन्द गर्दैनौँ, हामीले पनि रिल्याक्स चाहिन्छ नि यार, होइन? हामी पनि व्यवसाय हो। हामी एक त बिहान 7 बजेदेखि लिएर बेलुका 10 बजीसम्म काम गर्छौँ, तालपरेमा रातभरि काम गर्छौँ। त्यो कसको लागि? ठिक छ, हामीलाई व्यापार गर्न बसेको हो, सेवा भाव पनि छ नि। उहाँले अघि भन्नुभयो बिरामी कोही मान्छे त्यहाँ भिजिटर छैन, अस्पतालमा भर्ना भएको बिरामीकोमा भिजिटर हुँदैन, मलाई पानी ल्याइदिनुहोस्, मलाई यो दबाई किनेर ल्याइदिनुहोस् भनेर खोर्र बिचरा मेडिकलको साथीहरूले पुर्याउँछ त्यहाँ।
तपाईँ अहिले डिएसपी साहबसँग बस्नुभयो?
त्यो सेवा दिएको हो नि त, त्यो सेवाको पैसा लिँदैन फेरि, त्यो दबाई पुर्याएको पैसा लिँदैन, दबाई मात्रै पैसा लिन्छ। हेर्नुहोस् है, सेवा भाव पनि छ नि त। त्यो सबै कुरा बुझ्दा बुझ्दै पनि यसरी चाहिँ यो पुरा गैर के अरे तपाईँको मान्छे मारे जस्तो काम होइन, जघन्य अपराध गरे जस्तो काम थुन्नु भनेको व्यवसायको मर्यादा विपरीत कुरा हो। यो हाम्रो असही छ। उहाँहरूको माथिबाट आदेश भएको हुनाले हामी चाहिँ माथि चाहिँ अब कुरा गर्न जाँदैछौँ।
ल हस्, धन्यवाद।
धन्यवाद। हस्।
धन्यवाद।
ल मसँग म फोन गरिदिँदैछु पर्खिनु ल।
नम्बर मलाई पनि दिन्छ।
हजुरको शुभ नाम के हो?
दिपेन्द्र शाह।
दिपेन्द्र शाह। तपाईँ चाहिँ व्यवसायी सङ्घको अध्यक्ष सुनसरी कि दिपेन्द्र शाह।
हजुर, सुन्नु सर।